प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले नारा र भाषणमा थुप्रै किसिमको योजना र कार्यक्रम अघि सारेका छन्, तर व्यवहारमा भने आएका छैनन्। मन्त्रीहरूको दौडधुप हेर्दा लाग्छ अब मुलुक बन्न धेरै दिन छैन। यो सुखद हो। यसै वाम सरकारका मन्त्रीहरू र तिनको दैनिक गतिविधि पस्कने कार्यक्रम सरकारका दैनिकी लिएर उपस्थित छु म सुप्रिया कटुवाल। आजको कार्यक्रममा सञ्चार मन्त्री गोकुल बास्कोटाले गृहनगर काभ्रे पुगेर आलुको माला लगाएर आलु खनेको र आलुको उद्घाटन गरेको प्रसङ्गका साथै लोकतन्त्रमा सरकारका गुण र दोषको आधारमा प्रशंसा र विरोध गर्न पाइने भए पनि अब सरकारी मानो खाएर सरकारकै छानोमुनि बस्नेहरूलाई सरकारको विरोध गर्ने छुट नहुने प्रसङ्गका साथै बालश्रम विरुद्धको दिवसको अवसरमा व्यक्त भई गरेका नारा र विचार अनि एनजीओ कर्मीहरूको तामझाम कस्तो रह्यो यो देखाउने प्रयास गर्नेछौँ अनि अन्य मन्त्रीहरू कहाँ गए, के गर्दैछन् त्यो पनि हामी निहाल्नेछौँ।
कार्यक्रम दैनिकी सरकारका।
कृषि मन्त्री चक्रपाणी खनालको एक टोलीले दुग्ध डेरीका गुणस्तरहीन उत्पादनको अनुगमन गरेको ठ्याक्कै 2 दिन अघि उता सञ्चार मन्त्री गोकुल बास्कोटाले आलुको उद्घाटन गरे। उनको आलुको उद्घाटन गर्दै आलु खेती विस्तार र कृषक मैत्री वातावरणको निर्माणमा सरकारले लागिपरेको उद्घोष गरे, त्यो पनि आलुकै माला गलामा लगाएर। थप यो रिपोर्टमा।
वाम सरकारका सञ्चार मन्त्री गोकुल बास्कोटाले कृषिको कुरो गरेको देखियो। सरकारका मन्त्रीहरूले आफ्नो मन्त्रालय बेगरको क्षेत्रमा गएर बोलेको पनि देखिन्छ। रक्षा र कानुन मन्त्रीहरूले अर्थको कुरा गर्ने अनि परराष्ट्र मन्त्रीले सञ्चारको कुरा गर्दा अलिकति नसुहाएको हो कि भन्ने तपाईँलाई पर्न सक्छ। फेरि सञ्चार मन्त्री गोकुल बास्कोटाले काभ्रे पुगेर कृषिका कुरा गरेका छन् है। त्यही कार्यक्रमको सेरोफेरोमा बेथानचोक काभ्रेबाट सञ्चारकर्मी साथी नवराज सापकोटाले बनाएको आलुको समाचार छ है यहाँ। सापकोटाको समाचारको सुरुवात यस्तो छ मिडिया संसारमा। ताजा ताजा बेच्या छ, खाइया छ, जीवन धान्न यही आलु लाइया छ। काभ्रे जिल्लाकै पहिलो आलु महोत्सवमा उपस्थितलाई स्वागत गर्दै गाइएको गीतको एक टुक्रा थियो यो। वरिपरि आलुका विभिन्न परिकार भएको स्टल नजिकैको चौरमा मञ्चमा सजाइएर राखिएका आलु हेर्दा रोचक देखिन्थ्यो। मञ्चमा सञ्चार सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटा लगायत प्रबुद्ध व्यक्तिहरूको उपस्थिति थियो। सबैको गलामा आलुको माला थियो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि बास्कोटाले पानसमा बत्ती बालेर गरेका थिए। त्यसपछि उनी नजिकैको खेतमा पुगे। खेतमा पुगेका सूचना सञ्चार मन्त्री गोकुल बास्कोटाको हातमा कोदालो थियो। कृषि क्षेत्रका विभिन्न व्यक्ति साथमा थिए। स्थानीय जनप्रतिनिधिसँगै रहेका उनले खेतमा लगाएको आलुको बोट खने, आलुको दाना निकाले। त्यसपछि उपस्थितले पर्र ताली बजाए। त्यसपछि आलु महोत्सव स्थल आलुमय भयो। यो प्रसङ्ग हो शनिबार काभ्रे आलु महोत्सवको दृश्यको। उपत्यकामा तरकारी निर्यात गर्दै आएको काभ्रेले वर्षेनी 1,84,622 मेट्रिक टन आलु उत्पादन गर्दै आएको छ। त्यसैले त पहिलो पटक आलु महोत्सव नै गरियो नि।
बेथानचोक आलु सुपर जोन समन्वय समितिको आयोजना बेथानचोक गाउँपालिका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ काभ्रे काठमाडौँ भक्तपुर जिल्ला विकास कार्यालय धुलीखेलको आयोजनामा महोत्सव भएको हो। कृषिमा यान्त्रिकीकरण, खेतीमा आधुनिकीकरण, कृषिमा पौरख काभ्रेको गौरव भन्ने नाराका साथ आयोजना गरिएको महोत्सवको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आर्थिक समृद्धिको पहिलो आधारशिलाको रूपमा कृषि क्षेत्र रहेको बताए। सरकारको प्राथमिकता कृषि क्षेत्र रहेकाले लगानी त्यसअनुसार नै हुने उनको भनाइ थियो। उत्पादनशील क्षेत्रको पहिचान गरी तीव्र प्रतिफल प्राप्त हुने क्षेत्रमा नै बजेटको पहिलो प्राथमिकता रहेको बताउँदै नेपालका लागि कृषि नै त्यस्तो क्षेत्र हो जहाँबाट छिट्टै प्रतिफल प्राप्त गर्न सकिन्छ उनको भनाइ थियो। प्रतिफल राम्रो पाइने भएर पनि कृषकले भने न्यून आम्दानी गर्ने गरेका छन् भन्दै तरकारीमा पनि सिन्डिकेटको कारण कृषक मारमा परेको र त्यसलाई हटाउन सरकार प्रतिबद्ध रहेको बताए। सरकारको नीति तथा कार्यक्रमतर्फ लक्षित गर्दै बास्कोटाले सरकारले नगर्ने काम नभन्ने र भनेको कार्य गरेरै छाड्ने बताउँदै सरकार भ्रष्टाचारको विषयमा शून्य सहनशीलताको पक्षमा रहेको बताए। अब सरकारले सम्पूर्ण क्षेत्रमा स्रोत साधनको मानवीय क्षमताको प्रयोग गरेर देशलाई आर्थिक रूपमा सबल बनाउने लक्ष्य लिएको छ। मुलुक आर्थिक रूपमा सक्षम रहँदा मात्र अन्य मुलुकले समेत हेप्न सक्दैनन्। यसमा सरकारले विदेशी सम्बन्ध सन्तुलन बनाएको छ, उनको तर्क थियो। बेथानचोक क्षेत्रमा कृषिसँगै जडीबुटी र पर्यटनका हिसाबले पनि प्रशस्त सम्भावना रहेको बताउँदै यसतर्फ सरकारले आवश्यक कार्य अगाडि बढाउने बताए। बेथानचोक गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तिमल सेनाले कृषि क्षेत्रको विकास गर्न सके यसबाटै युवा विदेश पलायन हुनबाट रोकिने बताए।
कार्यक्रम दैनिकी सरकारका।
सरकारका विरुद्ध जे पायो त्यही जस्तोसुकै प्रतिक्रिया दिँदै हुनुहुन्छ। सावधान, सरकारी मानो खाएर सरकारकै गीत र भजन गाउने अधिकार तपाईलाई छैन। यदि त्यो कुरा थाहा पाउनु भएको छैन भने हेर्नुहोस् यो रिपोर्ट।
भनिन्छ, लोकतन्त्रमा सरकारका गुण र दोषको आधारमा आलोचना र प्रशंसा गर्ने छुट आम नागरिकलाई छ। तर सरकारको नुन र मानु खाएकै आधारमा अब सरकारी कर्मचारीले सरकारको आलोचना गर्न भने पाउने छैनन् है। चुपचाप सरकारको कामको ताली बजाउनुपर्छ, होइन भने मुखमा बुजो हालेर बस्नुको कुनै विकल्प छैन। छापामा आएको समाचारलाई हेर्ने हो भने काशीराज दाहाल नेतृत्वको अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समितिले कर्मचारी संयन्त्र प्रभावकारी बनाउन विभिन्न सुझाव दिएपछि सरकारले कर्मचारी प्रशासनमा कडाई गर्न लागेको हो। सो अनुसार सरकारको आलोचना गर्न नपाउनेदेखि बन्द हडताल गर्ने कर्मचारीबाट क्षतिपूर्ति भराउने सम्मको सुझाव प्रधानमन्त्री समक्ष दिइएको छ। कर्मचारी प्रशासनमा सुधार ल्याउन समितिले दिएको सुझाव अध्ययन गरी नयाँ कानून निर्माण गर्ने, भएका कानूनमा संशोधन गर्ने जस्ता कार्य गरिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले बताए।
कार्यक्रम दैनिकी सरकारका।
मंगलबार फेरि बडो तामझामका साथ बालश्रम मुक्त दिवस मनाइएको छ।
तर श्रमिक बालकहरूको अवस्था हिजो जस्तो थियो आज उस्तै रहेको कैयौं दृष्टान्त तपाई हामी सामु छ। यसैबीच बडो तामझामका साथ सरकारी गैर सरकारी क्षेत्रले बालश्रम विरुद्धको दिवस मनाइएको छ। थप यो रिपोर्टमा।
बडो तामझामको साथ प्रत्येक वर्ष जस्तो बाल श्रम मुक्त दिवस वा यस्तै उस्तै नाममा दिवसहरू मनाइन्छ। तर दिवस मनाउनका लागि मात्र भएको जस्तो देखिन्छ। दिवसको अवसरमा तारे होटलहरूमा कार्यक्रम भइरहँदा बालबालिकाहरू भने कतै इँटा भट्टामा इँटा बोक्दै हुन्छन् त कतै माइक्रोका ढोकामा उभिएर यात्रु बोलाइरहेका हुन्छन्। उता तारे होटलमा बाल अधिकार र श्रमका लागि ठूला ठूला कार्यक्रमको घोषणा गरिन्छ र बजेट छुट्याइएको पनि बताइन्छ। एनजिओ र आइएनजिओका कार्यक्रमको त के कुरा गर्नु, भाषणमा बालश्रम मुक्त भइसकेका हुन्छन्, नारामा यहाँ ठूला ठूला कुरा हुन्छन्, तर व्यवहारमा बाल श्रमिकको अवस्था हिजो जस्तो थियो आज यस्तै नै रहेका सयौं दृष्टान्त सडक पेटी, होटल, लज, मोटर गाडी, कारखाना जताततै देखिन्छ, कता देखिँदैन। बालबालिकाको लागि तिनका मुद्दा र अवस्था बजाएर गैर सरकारी संस्थाहरूले प्रपोजल बनाउँछन् र सरकारी र गैर सरकारी रकम पाउनका लागि कोही दातृ निकाय वा कोही सरकारकै निकायमा पुग्छन्। बालबालिकाको नाममा गरिएको खेती दिन 2 गुणा र रात 4 गुणाको दरले बढिरहेको छ। यस्तो फस्टाउने खेतीमा हात नहालेर कसले अन्य स्थानमा हात हालोस्, जहाँ गलत तथ्याङ्क देखाएर भाषण र नाराकै भरमा पैसा झर्छ भने। यसैबीच बालश्रम प्रयोग नगर्न आह्वान गर्दै नेपालमा मङ्गलबार फेरि बडो तामझामका साथ विश्व बालश्रम दिवस मनाइएको छ। यसै अवसरमा काठमाडौँको बसन्तपुरमा मङ्गलबार बिहान प्रभात फेरी कार्यक्रमको आयोजना पनि गरियो। बालश्रम विरुद्धको अभियानलाई सफल बनाउने उद्देश्यका साथ आयोजना गरिएको प्रभात फेरी कार्यक्रममा चेतनामूलक गीति नाटकहरू समेत प्रस्तुत गरिए। कार्यक्रमलाई सम्बोधन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बालश्रम विरुद्धको अभियानलाई सफल बनाउन गम्भीर समीक्षा गर्ने गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरे। उनले नेपालबाट विक्रम सम्वत 2082 सम्म बालश्रम निवारण गर्न बालश्रम निवारण गुरु योजना तय गर्न लागेको पनि जानकारी दिए। मन्त्री विष्टले बालश्रम विरुद्धको अभियानलाई सफल बनाउन सबैलाई साथ दिन पनि आह्वान गरे।
बाल श्रम विरुद्धको अभियानमा यहाँहरू विभिन्न सङ्घ संस्था मार्फत क्रियाशील बनिरहनु भएको छ। नेपाल सरकारले बाल श्रमको सम्पूर्ण रूपमा निवारण गर्नको लागि अभियान चलाइरहेको छ। यसका बावजुद पनि अपेक्षाकृत परिणाम प्राप्त हुन सकिरहेको छैन। हामीले यो सन्दर्भमा हाम्रा अभियानहरूलाई गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। हाम्रा नीतिहरू, विद्यमान ऐन कानुनहरू र कार्यक्रमहरूमा कहाँनिर समस्याहरू छन्, हामीले यसको यथोचित समीक्षा गर्न जरुरी छ। म नेपाल सरकारको तर्फबाट विक्रम सम्वत 2082 सम्म सम्पूर्ण प्रकारको बाल श्रमलाई अन्त्य गर्ने एउटा अठोटका साथ बाल श्रम निवारण गुरु योजना निर्माण भइरहेको कुरा समेत जानकारी गराउन चाहन्छु। हामीले मन्त्री परिषदमा श्रम मन्त्रालयको तर्फबाट पेश गरिसकेका छौँ। अबको केही दिनभित्र बाल श्रम निवारण गुरु योजना पारित हुनेछ। सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्था, नागरिक समाज, गैर सरकारी संस्थाहरू सबैको संयुक्त प्रयत्नले बाल श्रम अन्त्य गर्ने सन्दर्भलाई सफलता प्राप्त हुनेछ। एकातिर गरिबीको कारणले र अर्कोतिर चेतना जानकारीको अभावको कारणले वा कतिपय प्रवृत्तिको कारणले आज बाल श्रम अहिले पनि लाखौंको सङ्ख्यामा नेपालभित्र लाखौं बालबालिकाहरूले श्रम गर्न बाध्य भएका छन्।
नेपालमा मूलत गरिबी र जनचेतनाको अभावका कारण लाखौंको संख्यामा बालबालिकाहरूले श्रम गर्न बाध्य हुनु परेको विभिन्न अध्ययन प्रतिवेदनले देखाएको छ। सरकारले बाल श्रम विरुद्धको अभियानलाई प्रभावकारी बनाउन ऐन, नियम र कानुन संशोधन गरेर अघि बढ्ने योजना पनि अघि सारेको छ। सरकारले ऐन, नियम र कानुन बनाएर मात्र पुग्दैन, व्यवहारमा कतिको परिवर्तन भएको छ सोको पनि निरन्तर अनुगमनको आवश्यकता देखिन्छ। दुई छाक खानकै लागि कन्टेनरमा फालिएका खानेकुरा खानुपर्ने नीतिदेखि सारा विकृति र विसङ्गति मन्त्रीका भाषण र नाराले मात्र पूरा हुने भए के यो मुलुक राम राज्य हुने थिएन र?
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित आउने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।